डक्टर जानुभएको छ, सबैजना यता धेरै भिड भएर हामी चाहिँ बाहिर आयौँ। उसको ब्लड टेस्ट अनि पेटको एक्सरे, छातीको एक्सरेको रिपोर्ट आउनु बाँकी नै छ।
त्यो चाहिँ तपाईँहरू आफैले उ गरेर ल्याउनु भएको हो?
हजुर, इमर्जेन्सीमा वहाँबाट हामीले नेपालबाट एम्बुलेन्समा लिएर आएको।
नेपाल
नेपाल प्रहरी गाईघाटबाट।
उदयपुर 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 गाईघाट।
गाईघाट ल्याउनु भयो होइन? अब ठिक छ, म अहिले बिरामी हेरौँ लागि। उहाँको आफन्तहरू कोही छैन?
आफन्त उसको मम्मी हुनुहुन्छ, मम्मी पनि आफै स्वयं बिरामी हुनुहुन्छ कि फेरि त्यो पनि आउनुभएको छ। आउनु त कान अलिक कम सुन्नुहुन्छ, अनि त्यही भएर हामी साथमा आएको लिएर उसलाई। अब उहाँहरूसँग पैसा छैन कि, अब हामीले उसको घर बनाइदिँदै थियौँ, बनाइदिँदा बनाइदिँदै उता बिरामी भयो, अनि एक्कासी फेरि यता आउनु पऱ्यो।
उहाँ चाहिँ एउटा कोठा भाडामा बस्ने मान्छे हो होइन, कोठा भाडामा बस्छ। उहाँको
भनौँ न अहिलेसम्म आफ्नो घर भनेर बसेको छैन, उसको आफ्नो घर छैन।
छैन, 6 महिनादेखि भाडा पनि तिरेको छैन घरको है।
त्यो मलाई बिरामीको टिपेर मलाई दिइराख्नुहोस् ल, म अहिले कुरा गर्छु, बिरामी चाहिँ हेर्छु म एउटा।
ल हजुर,
ल एकचोटि लगेर देखा।
त्यो मलाई सबै टिपेर दिइराख्नुहोस्, म तपाईँहरूको नम्बर पनि त्यहाँ दिइराख्नुहोस् ल।
हस् हस्।
हजुर डाक्टर साहब,
कसलाई दिनुपर्ने, कसलाई हजुरलाई?
यहाँ उता तपाईँ
ए
कविता तामाङ।
कविता तामाङ।
यहाँ सुन्नु न हौ, त्यहाँ एउटा उदयपुरदेखि एकजना
एउटा पेपरमा भइसक्यो।
पेपर निकाल्नुपर्छ।
पेपर छैन, पेपर छ।
छ।
खै
हजुर हजुर।
तामाङ
ए भयो, ऊ यहाँ
यहाँ लेख्ने होइन।
तपाईँको नाम?
सरलाई दिन्छ।
ए
इमर्जेन्सीमा राखेको छ, एन्ट्री गर्दैछ। यतै गाईघाटतिर कि सामाजिक अभियन्तातिर आउनु भएको छ। तपाईँलाई अहिले ठ्याक्कै इन्ट्री मात्रै गरिरहेछन्, अनि डाक्टरले हेर्दैछ। बिरामी होसमै छ, तर एकदम अब
त्यही भएर पहिला चाहिँ उहाँ
खै भमिट गरेको गरेकै गरे भन्ने रहेछ। खै यो चाहिँ थाहा भएन उहाँ। कविता तामाङ
के भनेको छ?
यो नम्बर चाहिँ कसको?
नम्बर यो मेरै हो।
हुन्छ हजुरले त्यहाँ भनिदिनुहोस्, उदयपुरको है यो मान्छे एकदम।
तपाईँको नाम?
हस्, यता सामाजिक अभियन्ताहरूले ल्याएका छन्, भाइ बहिनीहरूले ल्याएर रहेछन्, सबैले आएर त्यो भन्छन् है त।
ए मेरो बहिनीको 15 वर्ष हो, मेरो दीपिका भुजेल।
हस्, thank you. 15 वर्ष। मैले त्यहाँ हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छु कि तपाईँको त्यो नम्बर सम्बर पनि दिइराख्नु। अब यहाँ उहाँले इन्फर्म गरिदिनुहुन्छ, सक्ने के के हुन्छ सहयोग गर्छ हाम्रो पुलिस साथीहरू।
त्यो उपमेयर साहब, यो अलिकति के थियो भने नि गुनासो, उहाँ हाम्रो बहिनी अघि आउँदाखेरि
हजुर हजुर।
हजुर, हामीले इमर्जेन्सीमा ल्यायौँ
अलिकति
ए
होइन।
भन्नु त।
तपाईँ आउनुभएको छ कि? टोली यहाँ रहेछ, उहाँहरू नेपाल प्रहरीका साथीहरू।
ए
हजुर
ल, अब त्यहाँ मैले हस्पिटल डाइरेक्टरसँग कुरा गरिरहेको छु, लाग्नुभयो त आउनु न हौ, तपाईँ कहाँ किन जानु? त्यो उहाँहरूले ल्याउनु भएको एउटा बिरामी रहेछ, मैले हस्पिटल डाइरेक्टरसँग कुरा चाहिँ गरिरहेको छु, स्थिति के छ उहाँहरूले भन्नुभयो आफूले म्यानेज गरेर ल्याउनु भएको रहेछ। अनि हस्पिटलदेखि प्रवाह गर्ने सेवाको बारेमा उहाँले फोन गरिदिनुहुन्छ होला।
ए हुन्छ, त्यो हामी सहयोग गरिहाल्छौँ।
सक्ने सहयोग यहाँको प्रहरी पनि उहाँहरू नियमित रहने नेपाल प्रहरीको एउटा युनिट यहाँ बस्छ क्या, अस्थायी प्रहरी चौकी।
हजुर
ए यस्तो खुट्टा उ भएर यसो यसो
उहाँहरूलाई
होइन होइन,
कविता तामाङ भन्ने त्यहाँ एकछिन त्यहाँ हेरौँ न, हेरिदिनु।
15 वर्ष नानी हो।
अब त्यहाँ मैले डाक्टरसँग कुरा गरिरहेको छु,
हुन्छ, त्यो हामीले गर्ने कामलाई हामीले सहयोग गर्ने काम त के हो?
यसो एकजनाले हेर्नु हुन्छ तपाईँ।
जाउ त, जाउ भित्र खिच्नु।
हामी चाहिँ अहिले कवितालाई लिएर धरान जाँदैछौँ। हिजोसम्म उसलाई ठिकै थियो, अलिअलि ज्वरो चाहिँ आयो भन्दै थियो, अनि त्यही पनि उसको मुटुको अपरेसन गरेको कारणले त्यो दबाईहरू हत्तपत्त जे पायो त्यही त्यस्तो खानु नमिलेकोले, अनि अब धेरै दुख्यो भने चाहिँ डक्टरले एउटा सिटामोल खुवाउँदा चाहिँ हुन्छ भन्नुभएको रहेछ। अनि त्यो सिटामोल लिएर हिजो खुवाएको रहेछ, अनि र पनि टाउको दुखेको चाहिँ सन्चो भएको थिएन अरे। अनि ज्वरो चाहिँ नापेको ज्वरो नर्मलै थियो, थिएन ज्वरो। अनि आज चाहिँ एक्कासी उसले भमिट गरेको गरे गरेको गरे गरेर अनि हामीले चाहिँ धरान लिएर गयौँ। अब उहाँ गङ्गालाल हस्पिटलको शाखा रहेछ नि त धरान, उता बर्दिवास कता कता दमकतिर। अनि हामी चाहिँ धरान लिएर जाँदैछौँ उसलाई, कवितालाई। अनि नर्मल त्यस्तो केही हुँदैन होला जस्तो लागिरहेको थियो, तर रेगुलर भमिट गरेको कारणले चाहिँ उसको एकदम प्रेसर लो एक त, अनि त्यही माथि भमिटिङ गरेकोले चाहिँ एकदम डर लाग्यो कि अब के हुने हो कि डेन्जर टाइपको। अनि हामीले चाहिँ अहिले एम्बुलेन्समा हालेर अनि उसलाई इमर्जेन्सीमा लिएर जाँदैछौँ धरान। कवितालाई चाहिँ घोपा क्याम्पमा लिएर आएको। यो चाहिँ will chair पनि यस्तो रहेछ।
लगिहाल्छ तपाईँ भित्र अनि
त्यो स्ट्रेचर पनि नभएको यहाँनिर एउटा खाली छैन रहेछ कि।
कुनपट्टिमा लाने हो? यहाँ केही मेसअप कतै छैन त हामीले।
अनि त्यो लिएर आउनु त्यो उहाँहरू।
यहाँ त अनि कवितालाई चाहिँ धरानको घोपा क्याम्पमा हामीले ल्याइसकेको छौँ र उसको ब्लड टेस्टदेखि लिएर एक्सरेहरू हुँदैछ। अनि उसको चाहिँ एकदमै प्रेसर लो रहेछ, अनि त्यही कारणले पनि एउटा, अनि भमिटिङ गरेको गरे गरे नि त उसले, अनि त्यही भएर एकदमै प्रेसर लो भएको रहेछ। हिजो त त्यस्तो केही थिएन, हल्का टाउको चाहिँ दुख्यो भनिरहेको थियो। अनि अब टाउको दुख्ने बित्तिकै के औषधि खुवाइहाल्नु भनेर अब अपरेसन गरेको मुटुको त्यो उसको रेगुलर दबाई खाइरहेको छ नि त उसले, अनि त्यही भएर दबाई हतपत युज नगर्नु भन्नुभएको थियो। अनि त्यही कारणले उसलाई दबाई चाहिँ हामीले दिएको थिएनौँ। त्यही पनि त्यस्तै साह्रै टाउको दुख्यो भने चाहिँ दबाई युज गर्दा हुन्छ भनेर भन्नुभएको थियो। त्यो पनि हिजो हामीले एउटा खुवायौँ, अनि त्यो पनि ठिक भएन उसलाई। अनि आज बिहान चाहिँ बिहानदेखि केही केही भमिट गरेको गरे, उसको मम्मी ठिक्क आउनुभयो, अनि खाना खुवाउँदै भमिट भएछ, अनि उठ्न नसकेर हिँड्न नसकेर बेडमै पिसाब पनि त्यही गएछ उसको। अनि हतार हतार गरेर हामीले भमिट गरेको गरे गएर अनि हस्पिटल इमर्जेन्सीमा ल्यायौँ। अनि अहिले चाहिँ उसलाई एक्सरेको लागि भनेर पेटको एक्सरे गर्नुको लागि लिएर आएको छौँ। होप उसलाई सबैले प्रार्थना गरिदिनु होला, चाँडै ठिक होस्, केही नहोस्। कविताको घर पनि बन्दैछ उता, यता अब बिरामी भयो तर कविता अलिक ठिक भयो?
यो सबै फिर्ता हुन्छ त यो सबै।
टाउको दुखेको छ कि छैन?
यो सानो छ एउटा होइन, यो खोज्यो भने यो
अहिले दुखेको छैन? अब ठिक हुन्छ है।